नमस्कार सबैजनालाई साथीहरू, आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। Welcome back again. साथीहरू, आज चाहिँ हामी डिट्रोइट मिशिगनमा जाँदैछौँ डेलिभरी गर्नको लागि। साथीहरू, म चाहिँ भर्खरै यहाँ हाम्रो विन्जर अन्टेरियोको विन्जर यार्डबाट म भर्खर यहाँ निस्केँ गाडी लिएर। साथीहरू, अब हामी आज जाँदैछौँ डिट्रोइट मिशिगन, यहीँ पारिपट्टि आधी घन्टा लाग्छ यहाँबाट जान पुग्न। त्यही त आधी घन्टाको बाटो लाग्छ साथीहरू। म भर्खरै यहाँ हाम्रो यार्डबाट निस्किसकेको छु। र साथीहरू, आज चाहिँ फेरि पनि होइन मलाई लोकल काम परेको छ आज। अहिले साथीहरू, अब यो जनवरी आज 5 तारिक हो। आज जनवरी 5 तारिकदेखि चाहिँ हाम्रो कम्पनीले के गरेको छ भने हामी ओटिआर ड्राइभरहरू 5जना बाहिर बस्ने ड्राइभरलाई लोकल काममै सामेल गराएको छ। त्यही भएर अब हामी नो लङ्गर होइन बाहिर जाने काम गर्दैनौँ, हामी बाहिर बस्नु पर्दैन हामीले। त्यही भएर अब हाम्रो होइन कम्पनीले ट्रक पनि अब लोकलमै चलाउने भएको छ साथीहरू। त्यही भएर अब हामी आजदेखि जनवरी 5देखि चाहिँ हामी लोकल काममा सामेल भएका छौँ। र साथीहरू, आजको मौसम होइन त्यस्तो साह्रो not to bad, त्यस्तो साह्रो खतम छैन आजको मौसम, राम्रै छ। लगभग अहिले हालचालै 0 डिग्रिजमा आएको छ। अलिकति म यो सिसा मिलाउँछु साथीहरू। ल, यति भए चाहिँ हुन्छ, अझै मिलाउनुपर्छ। र साथीहरू, यो हाम्रो आजको डिट्रोइटमा डेलिभरी चाहिँ अलिकति टाइट छ, किनभने डाउन टाउन डिट्रोइटमा पर्छ र अलिकति त्यहाँ अलिक चेपचाप होइन साँघुरो खालको ठाउँ छ र अलिकति गाह्रो हुनसक्छ। त्यही भएर एकदम त्यहाँ जस्तै गाडी ब्याक गरेर हाल्नको लागि होइन साँघुरो ठाउँ छ, अलिकति ध्यान दिएर गाडी ब्याक गरेर हाल्नुपर्ने हुन्छ साथीहरू। अब ठिकै छ, हेरौँ। ल साथीहरू, अब म यो हाइवे छोडेर होइन यता बोर्डरतर्फ जाने बाटो लिन्छु। यो जुन अब हामीले लिने बाटोको नाम छ युरन चर्च रोड। यो बाटोले हामीलाई सिधै अमेरिका छिर्ने पुलसम्म लान्छ। त्यो यो बाटोले होइन सिधै उहाँ बोर्डरसम्म पुर्याउँछ हामीलाई। अब फेरि पनि यहाँबाट हामी दायाँ लाग्छौँ साथीहरू। अनि यस्तो बाटो बाटो होइन बाटोको साइड साइडमा यसरी साइन दिएको हुन्छ क्या, यो बोर्डरहरू कता छ भनेर होइन। जस्तै इक्जाम्पलको लागि यो बोर्डरको छेउछाउतिर मजाले साइन बोर्डमा साइनेज लगाएको हुन्छ। ल साथीहरू, अब म युरन चर्च रोड भन्छ यसलाई, यो बाटोमा प्रवेश गरिसकेको छु। अब हामी यो बिचको लेनमा बस्छौँ। ल साथीहरू, अब हामी प्रवेश गरिसक्न लागेका छौँ बोर्डरको यो पुलमा। यो चाहिँ क्यानाडा फर्किनेपट्टि हो साथीहरू। ट्रकहरू क्यानाडा आउँदाखेरि यहीँबाट छिर्छ क्यानाडा। क्यानाडा छिर्न चाहिँ वारै नै हुन्छ बोथ अथवा यो गेट। ल साथीहरू, म एम्बेसडर ब्रिजमा चढेँ। अब यो ब्रिजको नाम फेरि पनि एम्बेसडर ब्रिज हो। ल अब हामी यहाँबाट उकालो लागिन्छ। ओके, यहाँ मेरो अगाडि एउटा फ्ल्याट बेड लागेको, यसको अलिकति वेट धेरै छ जस्तो छ, त्यही भएर बिस्तारै कुद्दैछ। र साथीहरू, यो ट्रक चाहिँ होइन यो 2018 हो कि 20 कतिको ट्रक हो यो, 6 लाख झन्डै 6 लाख 80,000 किलोमिटर चलिसकेको रहेछ। एक्ज्याक्टली भन्नुपर्दाखेरि 678,000 किलोमिटर्स भनेको साथीहरू यो ट्रकको लागि कति नै होइन, 1 मिलियन, 2 मिलियन, 3 मिलियन किलोमिटरसम्म कुद्छ। मैले 4 मिलियनसम्म कुदेको ट्रक पनि देखेको छ, 4 मिलियन किलोमिटर। यो ट्रकको लागि नर्मल हो साथीहरू। साथीहरू यो खोला हेर्नुहोस् कति ब्लू निलो कलरको खोला छ यहाँ। हाम्रो अर्को ट्रक आउँछ यहाँ अरे। अहिले यता हाम्रो ट्रक गयो नि, मलाई लाग्दैछ मेरो साथी जस्तो लाग्यो। मेरो एकजना साथी यहाँ काम गर्नुहुन्छ हाम्रै कम्पनीमा। र साथीहरू म भर्खरै यहाँ अब होइन पुलको बिचमा आइपुगिसकेको छु। अब लगभग यहाँबाट अलिकति ओह्रालो आएपछि त्यहाँ तल त्यो गेट छ, त्यहाँ देखिन्छ ट्रकको लाइन छ कि छैन भनेर। त्यो दायाँपट्टि हेर्नुपर्छ। ल साथीहरू म यहाँबाट अब देखेँ ऊ पर दायाँपट्टि त्यति साह्रो धेरै ट्रकको लाइन छैन साथीहरू। आज साथीहरू होइन not bad, त्यस्तो धेरै लाइन छैन आज, एकदम राम्रो भयो। त्यहाँपट्टि छ हाम्रो गेट। अब साथीहरू म यहाँ होइन आज होइन अब जस्तै इन्सपेक्सन यहाँ मलाई आज यहाँ तानेन भने बोर्डरमा इन्सपेक्सन एक्सरेमा परिन भने एकदमै राम्रो हुन्छ साथीहरू, टाइम सेभ हुन्छ मेरो है। अब होपफुली आज यहाँ केही समस्या हुँदैन बोर्डरमा, किनभने बेला बेला यो लोडमा होइन भित्र यहाँ बोर्डरमा भित्र अफिसरले तान्छ क्या, एक्सरेमा जा भन्छ, अनि त्यस पछाडि दैलोमा हाल भन्छ, दैलोमा हालेर यो टेलरको दैलो खोलेर सबै सामान चेक गर्छ बोर्डरमा यो बोर्डरको अफिसरले। त्यस्तोमा पऱ्यो भने साथीहरू 2, 3, 4 घन्टासम्म टाइम खेर जान्छ। ल साथीहरू अब अलिकति यो गोलाइमा घुमेर अनि हाम्रो अमेरिका जाने बोर्डर आउँछ, छिर्छ यो ट्रकको पछि पछि। त्यस्तो साह्रो भिड छैन आज। र साथीहरू यो हप्ता चाहिँ मौसम एकदम राम्रो छ है साथीहरू, लगभग सबै +2, 3, 4, 5, 6, 9, 10 डिग्रीसम्म जाने देखाएको छ। अब यो ट्रक कता जान्छ साथीहरू होइन, let's see अब कता चाहिँ खाली छ त भन्दाखेरि त्यो दायाँपट्टि पनि ट्रक छ। अब कता बस्नु म? ठिकै छ, अब यतै आइपुगेँ, म यहीँ बस्छु। ए जानु पऱ्यो यतापट्टि। ल साथीहरू अब म यहाँ ठ्याक्कै आइपुगेँ, लाइनमा छु। मेरो अगाडि लगभग तिनवटा ट्रक छ जस्तो छ। अब बोर्डर क्रस गरेर म फेरि चालु गर्छु भिडियो। ल साथीहरू म यहाँ चाहिँ होइन भर्खरै यहाँ बोर्डर क्रस गरेँ। अब म आज हाम्रो डेलिभरीतर्फ जाँदैछौँ। र साथीहरू अब हामी यहाँबाट होइन I-75 south लिन्छौँ र हाम्रो यो लिने बित्तिकै हाम्रो एक्जिट आइहाल्छ I-75 south.
साथीहरू, आजको मौसम चाहिँ एकदम राम्रो छ, एकदमै चिसो भएको थियो हिजो अस्तिसम्म। अब हामी साथीहरू यो हाइवे पस्ने बित्तिकै 0.5 माइल्समा हाम्रो एक्जिट आइहाल्छ। हाम्रो एक्जिट छ आजको 47A। हामी 47A लिएर बायाँ लाग्छौँ साथीहरू। आजको हामीले त्यस पछाडि फोर्थ स्ट्रिट भन्ने बाटो पक्र्नु पर्ने हुन्छ हामीले। साथीहरू, म अब हाइवे 75 साउथमा प्रवेश गरेँ साथीहरू। अब यो हाम्रो एक्जिट यही हो। पस्ने बित्तिकै हाम्रो एक्जिट लिइहाल्नु साथीहरू, 47A Clark Avenue exit only. साथीहरू, अब हामी यहाँबाट लेफ्ट लिन्छौँ। साथीहरू, हामी यहाँबाट बायाँ जान्छौँ है। उता सिधै जाने बाटो ब्लक छ र यता दायाँपट्टिको बाटोमा नो ट्रक्स, ट्रक्स एलाउड छैन, किनभने त्यता रेजिडेन्सियल एरिया रहेछ, ट्रक कुद्न मनाइ छ। होपफुली त्यहाँबाट लेफ्ट जान सकिन्छ। यहाँ अलिकति म्याप हेर्दैछु यो टाइम भएको बेलामा। साथीहरू, लाइट ग्रिनमा चेन्ज भएको छ, नो ट्रक्स एलाउड त्यता। साथीहरू, यहाँ अलिकति वाइड लिनुपर्ने हुन्छ टर्निङ। ल, राम्रोसँगले के भएको छ साथीहरू, अब घाम आयो आँखामा। अब हामी त्यहाँबाट बायाँ लाग्नुपर्ने हुन्छ र म यतापट्टिको लाइनमा बस्छु। हाम्रो यही हो स्ट्रिट। अब हामी यहाँबाट बायाँ गएपछि पर डाउनटाउन डिट्रोइट पुग्छौँ साथीहरू। साथीहरू, डिट्रोइट डाउनटाउन होइन त्यति साह्रो बिजी हुँदैन, त्यति साह्रो भिडभाडहरू छैन। अलराइट, यो ट्रकलाई जान दिन्छु पहिला म, किनभने मेरो भिजनै ब्लक गरिदिरहेछ। ल, बाटो खाली छ, we are good to go. साथीहरू, अगाडि गएर दायाँपट्टिको लेन क्लोज्ड देखाएको छ। साथीहरू, ऊ पर देखेको छु ठुल्ठुलो जहाँ स्काई स्क्रेपर बिल्डिङहरू छन्, त्यही हो downtown Detroit. Speed limit 30 miles an hour. ठिक छ त साथीहरू। पहिला मलाई लाग्छ यहाँ म पहिला एक खेप दुई खेप चाहिँ होइन यो ठाउँमा डेलिभरी गर्न आएको जस्तो लाग्छ, एक दुई खेप। त्यही भएर मलाई अलिकति यहाँ हल्का याद आइरहेछ। ओके साथीहरू, हाम्रो सिधै हो स्ट्रेट। यसलाई माथि सारिदिनु पऱ्यो, अलिकति ब्लक भयो जस्तो भयो।
र साथीहरू, जस्ट इन केही छैन, हाम्रो बाटो छुट्टो के हो र भने मैले यहाँ गुगल म्याप्समा पनि फोनमा लगाएको छु। ल साथीहरू, उहाँ पर देख्नुहुन्छ तपाईँले, अघि हामी जुन पुलबाट आयौँ नि, हो त्यो पुल उहाँ छ। ऊ अघि हामी आएको पुल चाहिँ त्यही हो साथीहरू, एम्बेसडर ब्रिज। म अघि यहीँबाट बोर्डर क्रस गरेर आएको। साथीहरू, जुन यो डेलिभरीको लोकेसन छ हाम्रो, यो डाउनटाउनमा डिट्रोइटमा पर्छ र यो चाहिँ एउटा यो USPS को बिल्डिङ हो साथीहरू। त्यहाँ चाहिँ अब यो युएसको होइन मेल जुन यो छ मेल सर्भिस, त्यो मेलको डेलिभरी गर्ने काम हुन्छ USPS भनेको। साथीहरू, यतापट्टि M85। र साथीहरू, अब यहाँ हाम्रो डेलिभरी गरेर हामी अर्को ठाउँमा पनि छ डेलिभरी। यहाँबाट लगभग 15 मिनट लाग्छ, 15-20 मिनट। त्यो ठाउँको नाम छ लिभोनिया मिसिगन। त्यहाँ चाहिँ UPS भन्ने एउटा छ, UPS courier service. त्यहाँ हो हाम्रो डेलिभरी। साथीहरू, अब आइपुगिसकेको छु म यहाँ। हल्का अप्ठ्यारो अप्ठ्यारो ठाउँ छ यहाँ साथीहरू जानको लागि, म देखाउँछु अहिले, हजुरहरूले देख्नुहुन्छ भिडियोमा। ओके, आइपुग्न आँट्यौँ हामी। ल, डाउन टाउन डिट्रोइट एरिया आइपुगिसक्यौँ साथीहरू। हाम्रो एन्ट्रेन्स म यहाँबाट देखाउँछु हजुरहरूलाई, अनि कसरी म यहाँभित्र पस्छु भन्ने बारेमा पनि चाहिँ यहाँ देखाउँछु म। जस्तै साथीहरू, हाम्रो एन्ट्रेन्स चाहिँ अब एकैछिनमा म देखाउँछु हजुरहरूलाई। यो जुन देख्नुहुन्छ हजुरहरूले, यो United States Post Office USPS। हाम्रो एन्ट्रेन्स चाहिँ साथीहरू यहाँबाट छ। यो उकालो पस्नु पर्ने हुन्छ र यहाँबाट राइट टर्न लिन अत्यन्तै गाह्रो हुन्छ। र म के गर्छु भने हामी यहाँबाट लेफ्ट जान्छौँ र फेरि अर्को लेफ्ट गरेर फेरि घुमेर होइन त्यहाँभित्र अलमोस्ट स्ट्रेट पस्ने गरी हिसाबले हामी आउँछौँ। यहाँबाट लेफ्ट गएर साथीहरू, अनि के गर्नुपर्छ भने यहाँबाट फेरि म अर्को पनि लेफ्ट जान्छु। लाइट चेन्ज भयो, रातो बलो। फेरि यहाँबाट एउटा होइन राइट लिएपछि यहाँबाट फेरि एउटा लेफ्ट लिएर फेरि अर्को लेफ्ट, यहाँ देखिन्छ 10th स्ट्रिटमा लेफ्ट। साथीहरू, लाइट चेन्ज भएको छ। अब हामी यहाँबाट जान्छौँ साथीहरू, गाडी छ ढिलो आएको थियो। ल साथीहरू, हाम्रो अब यहाँबाट इमिडिएट लेफ्ट जान्छ यहाँबाट है त। होपफुल्ली यहाँबाट यस त्यहाँ एउटा ट्रक पार्क गरेको छ, तर यो लेफ्ट सहिलेसँग बन्द साथीहरू, त गाह्रो छैन यहाँ। ल साथीहरू, म अब होइन यहाँबाट ऊ परको सिधै पुल छ, त्यहाँ चढ्छु। Not bad. अब हामी त्यहाँबाट यताबाट आउनुको कारण साथीहरू म चाहिँ होइन स्ट्रेट पर्छ त्यहाँ पस्न, त्यही भएर। अब यहाँ गाडीहरू हेरौँ साथीहरू, हामी त्यहाँबाट जानुपर्ने हुन्छ। Okay, let's go. Clear छ साथी बाटो अलिकति हो, गुड। हामी यहाँबाट चढ्छौँ साथीहरू। यस, ल साथीहरू हेर्नुहोस् है यहाँ कस्तो छ बाटो। अलिकति यो पनि आयो यतिको है साथीहरू, यस्तो उकालो जानुपर्ने हुन्छ, ऐनामा देखिन्छ। अलिकति न्यारो छ साथीहरू। पर हाम्रो पुल पनि देखिरहेछ। राइट, ल साथीहरू म यहाँ आइपुगिसकेको छु USPSमा डेलिभरी गर्ने ठाउँमा। अब म एकैछिनमा यहाँ चेक इन गरेर कहाँनिर हाल्नुपर्ने हो भन्ने बारेमा साथीहरू म एकछिन यहाँ ट्रक साइड लगाएर नि यहाँ एकैछिन यहाँ सोधेर आउँछु म होइन, ट्रक कता हाल्नुपर्ने भनेर। मलाई लाग्छ 112 हो कि 15 हो जस्तो लागिरहेछ। अलिकति म यहाँ गाडी साइड लाउँछु साथीहरू, पहिले साइड लाएर म भित्र गएर चेक इन गरेर आउँछु साथीहरू। यस, हामी साइड लाउँछौँ गाडी पहिले, अनि मात्रै हामी जान्छौँ साथीहरू, किनभने कसैको यहाँ बाटो ब्लक गर्न हुँदैन। ओके, यति भनेको यति भएपछि ओके छ त, not bad. ल साथीहरू म अब भित्र होइन उहाँ अफिस छ, चेकिङ गरेर। ल साथीहरू मलाई चाहिँ होइन डक नम्बर 114 मिलेको छ। के गराउँछ हौ? ल साथीहरू म चाहिँ अब टेलरमा सिल लगाएको छु, सिल काटेर हाम्रो डक यहाँ पर्छ 114, त्यहाँ गाडी ब्याक गरेर हाल्छु। यो यहाँ टेलरमा पछाडि दैलोमा सिल लगाएको हुन्छ एउटा फलामको, त्यसलाई काट्नुपर्ने हुन्छ। यो सिल हो, यसलाई म काट्छु। ल साथीहरू मैले सिल काटिसकेको छु। अब म दैलो खोलेर होपफुली होइन दैलो खोलिन्छ जस्तो लागेको छ। यस, यहाँ मुनि हेर्नु साथीहरू कस्तो छ। ल त्यहाँ पर खोला छ, यता हाम्रो पुल हो त्यो क्यानाडा उतापट्टि, यता युएस, यता डाउनटाउन डिट्रोइट। ल हाम्रो सामानहरू यहाँ छ। ल साथीहरू मैले दैलो खोलिसकेको छु। अब हामी गाडी ब्याक गरेर डक नम्बर 114मा गाडी ब्याक गरेर हाल्छु। साथीहरू अब गाडी ब्याक गरेर हाल्छु म। Right, let's go. साथीहरू यहाँ अलिकति साँघुरो ठाउँ छ होइन, गाडी ब्याक गरेर हाल्न अलिकति गाह्रो हुनसक्छ, but no problem, not too bad. म हजुरहरूलाई हाम्रो दैलो देखाउँछु आजको। यो हो साथीहरू 114मा हो, 114। यहाँ हाल्छु गाडी ब्याक गरेर। ल साथीहरू म गाडी ब्याक गरेर हाल्दैछु होइन। ब्याक गर्नुभन्दा अगाडि यसो ओर्लेर हेरेको हुन्छ। मैले यहाँ ब्याक गर्नको लागि गाडी सेटअप गरेँ साथीहरू। ल हामी जाने दैलो त्यो हो, त्यहाँ पस्छौँ साथीहरू। मैले सेटअप चाहिँ कुन हिसाबले गरेँ भने होइन, हल्का अलिकति एङ्गलमा लगाएको छु यहाँ। अहिले यहाँ ब्याक गर्दा हेरेर सहिलो हुन्छ क्या, यसरी एङ्गलमा। ल साथीहरू, अब यो म यहाँ गाडी ब्याक गरेर हाल्दैछु। यो गाडी ब्याक गर्दाखेरि होइन अलिकति हर्न बजाएर दैलो खोल्नु पर्ने हुन्छ साथीहरू। बिस्तारै होइन यसरी सिधा बनाउनुपर्छ, धेरै एङ्गल काटिहाल्नु हुँदैन साथीहरू होइन। बिस्तारै हल्का हिसाबले। ल साथीहरू, म एकचोटि रोकेर हावा फेरि चेक गर्छु साथीहरू, किनभने मेरो यहाँ दायाँपट्टि होइन अलिकति स्पेस छैन। ल साथीहरू, यता स्पेस छ होइन। र साथीहरू एकदम राम्रो गुड प्र्याक्टिस चाहिँ के हो भने त यहाँ ओर्लेर हेर्ने, ब्याक त गरेर हाल्ने साथी, तर यसो ओर्लेर हेरेको राम्रो हुन्छ, केही अब्सट्याकल छ कि छैन भनेर। All good साथीहरू, when in doubt get out and look भन्छ। अब अहिले साथीहरू एकदमै धेरै एङ्गल छ, अलिकति मैले एङ्गललाई घटाउनु पर्ने हुन्छ। मसँग अलिकति एक्स्ट्रा स्पेस छ अगाडि। मेरो ट्रकको साथीहरू एङ्गल धेरै भइरहेछ, अलिकति घटाउँछु म यतिको साथीहरू। ल अब म पुरै लेफ्टपट्टि काट्छु, अझै एङ्गल धेरै भइरहेको छ साथीहरू। अब मसँग यहाँ अलिकति स्पेस छ, यो जुन यो सिमेन्टको पिलर थियो यो, त्यसलाई मैले पार गरिसकेको छु। ल साथीहरू अब चाहिँ ठिक हुन्छ, अब जान्छ टेलर। अब म पुरै ल ल साथीहरू, हामी अब यो अलिकति धेरै भयो एङ्गल फेरि पनि। ल साथीहरू गाडी ब्याक भइसकेको छ। हो ल, जस्ट मेक स्योर होइन लाइनमा हुनुपर्छ साथीहरू गाडी। त्यो चाहिँ हाम्रो ड्राइभरको रेस्पोन्सिबिलिटी हो कि गाडी होइन ठ्याक्क लाइनभित्र हालिदिनु पर्छ। ल साथीहरू मैले गाडी ब्याक गरेर हालिदिइसकेको छ। राइट, ल साथीहरू, मैले यहाँ गाडी ब्याक गरेर लगाइसकेको छु। अब एकैछिनमै हाम्रो सुरु हुन्छ अनलोडिङ, लोडिङ, अनलोडिङ। साथीहरू, गाडी ब्याक गरेर हाल्दैन, यसरी यो फ्लस हुनुपर्छ। र यहाँ व्हिल चक्स पनि छ, यो लगाउनु भयो। अब साथीहरू, म भित्र पसेर एकैछिनमा त्यहाँ अनलोडिङ गरेको हेरेर आउँछु होइन, कति अनलोडिङ गर्छ सामान चेक गर्नुपर्ने हुन्छ। ल साथीहरू, अब म यहाँबाट जब निस्किन्छु अनि फेरि यो भिडियो स्टार्ट गरिदिन्छु साथीहरू। हस् त ल। ल साथीहरू, welcome back again. हाम्रो यहाँ डाउनटाउन डिट्रोइटमा डेलिभरी कम्प्लिट भइसकेको छ। अब म यहाँबाट साथीहरू निस्किन लागिसकेको छु। अब हामी यहाँबाट जान्छौँ नर्थ बाल्टिमोर जान्छौँ, नर्थ बाल्टिमोर ओहायो जान्छौँ साथीहरू। अब हामी यहाँबाट निस्किन्छौँ साथीहरू। हामीले अलिक परबाट गएर फेरि I-75 south जुन बाटो आएको छ त्यहीँ पक्रिनु पर्ने हुन्छ साथीहरू। यहाँ अलिकति अप्ठ्यारो छ जानको लागि, अब क्लियर हुन्छ कि हुँदैन ट्रक है। अलिकति यहाँबाट चाहिँ निस्किन गाह्रो छ। यस्तो छ बाटो हेर्नुहोस् यहाँबाट होइन, मेरो यो क्लियर भयो। ल साथीहरू, म यहाँबाट अब निस्किरहेको छु, ओह्रालो लाग्यो यहाँबाट। साथीहरू, अलिकति साँघुरो एरिया छ यो एरिया। अब यहाँबाट म बायाँ लाग्छु, बाटो खाली साथीहरू। साथीहरू, यो ठाउँमा होइन म फर्स्ट टाइम आउँदाखेरि अलिकति गाह्रो भएको थियो मलाई साथीहरू, किनभने यहाँ होइन नयाँ ठाउँ, टाइट टाइट साँघुरो। अब एटलिस्ट यहाँ के छ भने यो अलिक खाली हुन्छ। यहाँबाट बायाँ लाग्छु म। यहाँबाट साथीहरू दायाँ लाग्दा पनि हुन्छ है, बायाँ लाग्दा पनि हुन्छ, एउटै कुरो हो। म चाहिँ अब जहाँबाट आएको त्यहीँबाट जान्छु आज। ल अब यो चाहिँ हाम्रो होइन फोर्थ स्ट्रिट हो। अब हामी यहाँबाट सिधै जान्छौँ डाउनटाउन डिट्रोइट एरिया। ल साथीहरू, अब हामी लगभग यो डाउनटाउन डिट्रोइटबाट बिस्तारै बिस्तारै बाहिर निस्किँदै गइसकेका छौँ है। साथीहरू, हजुरहरूलाई यदि मेरो भ्लग होइन मन परेमा please like, comment, share, subscribe सब गरिदिनु होला। हजुरहरूले कमेन्ट, लाइक, सेयर होइन सब्सक्राइब गरिदिनु भयो भने मेरो च्यानललाई अलिकति हेल्प हुनेछ।
साथीहरू, मलाई चाहिँ होइन हजुरहरूले जस्तै विदेशमा बस्ने साथीहरूले कमेन्ट गर्नुहुन्छ होइन कि यो कामको लागि होइन के गर्दा कसरी आउने भन्ने बारेमा। र साथीहरू, मैले होइन हजुरहरूलाई कमेन्ट पनि गरिदिएको थिएँ कि म चाहिँ है कामको लागि आएको थिइनँ र क्यानाडामा आउनको लागि होइन कामको लागि आउनको लागि थाहा छैन मलाई प्रोसेस के हो, गाह्रो हुन्छ। जस्ट पोसिबिलिटी, एउटा पोसिबिलिटी के छ भने जस्ट अब एउटा स्टुडेन्टको हिसाबबाट, इन्टरनेसनल स्टुडेन्टको हिसाबबाट आउन सकिन्छ। इन्टरनेसनल स्टुडेन्ट भएर आएपछि होइन पढाइसकेर पिआर लिन पर्मानेन्ट रेसिडेन्ट लिन सक्यो भने ट्रकिङ त्यसपछि थाल्दा हुन्छ। अब धेरै गाह्रो होला प्रोसेस है, मलाई थाहा छैन। अब कामको लागि त आउन त थाहा छैन साथीहरू मलाई। क्यानाडामा ट्रक ड्राइभिङको कामको लागि चाहिँ आउनको लागि मलाई थाहा भएन। र साथीहरू, अब हामी होइन त्यहाँ नर्थ बाल्टिमोर ओहायोमा डेलिभरी गरेपछि हाम्रो पिकअप छ। पिकअप चाहिँ कहाँ छ भन्दाखेरि वेस्टचेस्टर ओहायो। साथीहरू, वेस्टचेस्टर ओहायो भनेको सिन्सिनाटीको छेउमा पर्छ। जुन साथीहरू जुन मेरो पिकअप छ है, मेरो त्यहाँ त्यो कम्पनीमा चाहिँ हाम्रो नेपाली साथीहरू दिदीबहिनीहरू त्यहाँ काम गर्नुहुन्छ। त्यहाँनिर म त्यहाँ गएपछि है म नेपालीमा उहाँहरूसँग नेपालीमा बोल्छु। हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू बुवाहरू काम गर्नुहुन्छ त्यो कम्पनीमा। साथीहरू, यो फोर्थ स्ट्रिटमा बाटोहरू होइन कन्स्ट्रक्सन चाहिँ निकै नै छ। साथीहरू, अहिले हेर्नुहोस् जनवरी अहिले होइन एकदम मध्य विन्टर छ अहिले। यस्तो विन्टरमा पनि है कन्स्ट्रक्सन सकेको छैन। म चाहिँ अहिले यहाँ डिटुर फलो गरेर गइरहेको छु। साथीहरू, बाटो देख्न ओके खुलै रहेछ। राइट, एकचोटि म दायाँतर्फ बस्छु होला साथीहरू, एकचोटि दायाँपट्टिको लाइनमा बस्थ्यौँ। यो गाडीले के गर्दैछ, कहाँ जान खोज्दैछ यो गाडी? ल साथीहरू, म चाहिँ अलिकति होइन बाटो सबैतिर बन्द भएकोले गर्दाखेरि हल्का डिटुरको साइन यहाँ हेर्दै चलिरहेको छु। यहाँ बाटोतिर है डिटुरको साइन लगाएको छ, ड्राइभर्स वान्टेड। राइट साथीहरू, अहिले चाहिँ म है फेरि पुनः हाइवे I-75 south पस्ने बाटो यहाँ खोज्दैछु। सबैतिर यहाँ बाटो बन्द भएकोले कारणले गर्दाखेरि अर्को डिटुर चल्दै जाँदैछु। ओके, ल लाइट पनि ग्रिन आइदियो, ठिक छ त। Alright, let's त्यहाँनिर दायाँपट्टिको लाइनमा के को कार्यक्रम चल्दै रहेछ, बायाँपट्टि सर्छु म साथीहरू, जस्ट इन केस। Alright, फेरि म दायाँपट्टि आउँछु। Alright साथीहरू, अब हामी होइन यहाँ I-75 south फेरि पस्ने बेला भइसकेको छ। यो चाहिँ ग्रिन स्ट्रिट। ल लाइट यहाँ पनि फेरि ग्रिन भइदियो। ओके, यहाँ पनि एउटा कम्पनी रहेछ, सब्जीहरू ल्याउने कम्पनी यहाँ। सो साथीहरू, अब हामी उयो परको लाइटबाट दायाँ लाग्छौँ अनि हामी फेरि बायाँपट्टिबाट I-75 south पस्नेछौँ। साथीहरू, यो बाटो हामी सिधै गयौँ भने हाम्रो डिट्रोइट यार्ड, हाम्रो अर्को यार्ड छ डिट्रोइटमा, त्यहाँ पुग्छौँ। सिधै सिधै गयो भने हामी डिट्रोइट यार्ड पुग्छौँ। What is that sound? ल साथीहरू, म यहाँबाट अब दायाँ खुट्टा हान्छु है। I think everything is clear. त्यहाँ गाडी आएको छैन। Alright, Alright साथीहरू, हामी अब यहाँबाट बायाँ लागेपछि 75 साउथ हामी भेट्छौँ साथीहरू। त्यहाँ गाडी आउँदैछ एउटा, यो गाडीलाई जान दिन्छौँ हामी साथीहरू। अनि हामी अर्को पनि आयो। ओके, राइट, साइन आइसकेको छ। पुलिस बसेछ बाटो सेकेर यहाँ। हो साथीहरू, अब यहाँबाट हामी ऱ्याम्पबाट, यो ऱ्याम्पबाट हामी 75 साउथ प्रवेश गऱ्यौँ। अब हामीले 75 साउथ प्रवेश गऱ्यौँ। अब हामी सिधै जान्छौँ, सिधै जान्छौँ यो बाटो। 90 माइल्स कुदेपछि हाम्रो आउँछ एक्जिट। ल साथीहरू, not bad, not bad.